ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2083 साउन 20 गते बुधबार, तदनुसार 5/8/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले आफ्नो योग बलले यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउँछौ। तिमी रुहानी सेवाको लागि प्रकट भएका हो। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले आफ्नो योग बलद्वारा यो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउँछौ। र बाबा भन्नुहुन्छ, तिमी रुहानी सेवाको लागि नै प्रकट भएका हौ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूका निशानी के हुन्छन्? बाबाले प्रश्न सोध्नुहुन्छ, इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, इमान्दार बच्चाहरूले कहिल्यै पनि आफ्नो भुललाई लुकाउँदैनन्, तुरुन्तै बाबालाई सुनाउँछन्। उनीहरू धेरै धेरै निरङ्कारी हुन्छन्। उनीहरूको बुद्धिमा सदा यही विचार रहन्छ, जस्तो कर्म मैले गर्छु। 2 नम्बर छ, उनीहरूले कसैको डिसर्भिसको गायन गर्दैनन्, आफ्नो सेवामा लागिरहन्छन्। उनीहरूले कसैको पनि अवगुण हेरेर आफ्नो दिमाग बिगार्दैनन्। आजको गीत रहेको छ, धीरज धर मनुवा धीरज। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले धैर्य दिनुहुन्छ। जसरी लौकिक पिताले पनि धैर्य दिनुहुन्छ नि, कोही बिमारी भएछ भने उसलाई सान्त्वना दिन्छन्, तिम्रो रोगका दुःखका दिन परिवर्तन भएर सुखका दिन आउनेछन्। ती हदका पिताले हदको धैर्य दिन्छन्। अब उहाँ त बेहदका बाबा हुनुहुन्छ, जसले बच्चाहरूलाई बेहदको धैर्य दिइरहनु भएको छ। प्यारा बच्चाहरू, अब तिम्रा सुखका दिन आइरहेका छन्। यी दुःखका दिन थोरै दिन बाँकी छन्। अब तिमी बाबाको यादमा रहेर अरूलाई पनि सिकाऊ। तिमी पनि शिव शक्ति हौ नि। शिव बाबाको शक्ति सेना फेरि प्रकट भएको छ। यी पनि आत्माहरू हुन्, यिनीहरू सबैले शिव बाबाबाट शक्ति लिन्छन्। तिमीले पनि शक्ति लिन्छौ। बाबाले सम्झाउनु भएको छ, यसमा कृपा वा आशीर्वादको कुनै कुरा छैन। यादमा रहेर शक्ति लिँदै जाऊ। यादबाट नै तिम्रो विकर्म विनाश हुन्छ र तिमी शक्तिमान बन्दै जान्छौ। बाबा भन्नुहुन्छ, यहाँ कृपा र आशीर्वादको कुरा छैन। जति यादमा रहँदै जान्छौँ त्यति नै आत्मामा शक्ति बढिँदै जान्छ, शक्तिमान बन्दै जान्छ। शिवको शक्ति सेना यति सर्वशक्तिमान थियो, जसले पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाइदियो। तिमीलाई थाहा छ, योगबलले हामी यस पुरानो दुनियाँलाई परिवर्तन गर्छौँ। मानिसहरूले पनि औँलाले यसरी इसारा गरेर अल्लाहलाई, भगवानलाई याद गर भन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ, बाबाको यादले यो ढुङ्गाहरूको पहाड अर्थात् दुनियाँ परिवर्तन हुनेछ। अहिले हामीले परिस्थान स्थापना गरिरहेका छौँ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनीमा खुब सेवा गर, मेहनत गर, जति समय मिल्छ त्यसमा बसेर सिक। यो धेरै सहज छ। तिमी बच्चाहरूलाई हर प्रकारको शिक्षा मिलिरहन्छ। हरेकको कर्मको हिसाब हुन्छ। कन्याहरूको कर्म राम्रो हुन्छ। जसको विवाह भएको छ उनीहरूले भन्छन्, यस समयमा हामी कन्या हुन्थ्यौँ भने यी सबै जन्जिरहरूबाट छुटेका स्वतन्त्र पन्छी हुन्थ्यौँ। कन्याहरू स्वतन्त्र पन्छी हुन्, तर नराम्रो सङ्गतमा आए भने नोक्सान हुन्छ। स्त्रीलाई पुरुष बच्चाहरू आदिका कति जन्जिरहरू छन्, यसमा रीतिरिवाज आदिको कति बन्धन हुन्छ। कन्याहरूलाई कुनै बन्धन आदि हुँदैन। कन्याहरू बाबा भन्नुहुन्छ स्वतन्त्र हुन्छन्, कुनै प्रकारको बन्धन हुँदैन। अहिले मुम्बईमा पनि कन्याहरू तयार भइरहेका छन्। भन्छन् हामीले आफ्नो प्रान्तलाई आफैले सम्हाल्नेछौँ। सबैले आफ्नो प्रान्तको लागि कति मेहनत गर्छन्। भन्छन् हाम्रो गुजरात, हाम्रो युपी, तिमीले अहिले आफ्नो स्वराज्य लिन्छौ, यसमा म फलानु हुँ, फलानु प्रान्तको हुँ, यो पनि नरहोस्। तिमीले कसैसँग पनि ईर्ष्या गर्नु हुँदैन। कसैको अवगुण आदि देखेर विवेक गुमाउनु हुँदैन। आफूलाई हेर्नुपर्छ, मैले कति आत्माहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई सुखको बाटो बताएको छु। बाटो बताएनौ भने तिमी कुनै कामको भएनौ। बाबा भन्नुहुन्छ सुखको बाटो बताएनौ भने बाबा भन्छ तिमी फेरि कुनै कामको भएनौ, दिलमा चढ्न सक्दैनौ। बाप दादाको दिलमा चढेनौ भने तख्तमा बस्न सक्दैनौ। बाबालाई थाहा छ कुनै कुनै बच्चालाई सेवाको धेरै सोख हुन्छ, अलिकति पनि देहको अभिमान हुँदैन। कोही कोही त धेरै अहङ्कारमा रहन्छन्। उनीहरूले आफैमाथि होइन बाबामाथि कृपा गरेका छौँ भन्ने ठान्छन्। कहिल्यै पनि कसैको अवगुणलाई देख्नु हुँदैन। फलानु यस्तो छ, यो गर्छ। आजकल यस्ता बाठा पनि हुन्छन् जसले एक अर्काको डिसर्भिसको कुरा गर्छन्। बाबा भन्नुहुन्छ यस्ता पनि हुन्छन् आजकल कि एक अर्काको डिसर्भिसको कुरा गरेर आफ्नो समयलाई बर्बाद गर्छन्। फलानुले यो गर्छ, यस्तो गर्छ, अरे तिमीले आफ्नो सेवा गर, अरूलाई हेर्नु छैन। बाबा भन्छ आफूलाई हेर, गुणलाई धारण गर, अवगुणलाई नहेर। बाबा भन्नुहुन्छ ब्राह्मण बच्चाहरूको काम हो सेवामा लाग्नु। बाबा बस्नुभएको छ, बाबा कहाँ सबै समाचार आउँछन्। हरेकको अवस्थालाई बाबाले जान्नुहुन्छ। बच्चाहरूको सेवा देखेर महिमा पनि गर्नुहुन्छ। बच्चाहरूमा सेवाको जोस आउनुपर्छ। हरेकले आफ्नो कल्याण गर्नु छ यस रुहानी सेवाबाट। त्यो काम धन्दा आदि त जन्म जन्मान्तर गर्दै आयो। यो काम धन्दा कुनै बिरलले व्यापारीले गर्छन्। बाबाले सेवाको धेरै सहज तरिका बताउनुहुन्छ। कहिले पनि अरूको निन्दा नगर। बाबा भन्नुहुन्छ कहिले पनि अरूको निन्दा नगर। यस्तो निन्दा धेरैले गर्छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले नाकमा समात्छ। बाबालाई याद गरेनौ भने मायाले समात्नेछ। बाबाले पनि भन्नुहुन्छ नि, मलाई साधारण तनमा आएको देखेर चिन्न सक्दैनन्। बाबालाई पनि सल्लाह दिन्छन्, यस्तो यस्तो गर्नुपर्छ, अवश्य यस्तो छ, अवस्था यस्तो छ। बाबाले अलिकति पनि यसरी गर्नुभयो भने ट्रेटर बन्नेछन्। बाबालाई पनि आफ्नो मत पठाइदिन्छन्। भनाइ छ नि, चुहे लदी मुसाले बेसारको गानो पायो भने आफूलाई पन्सारी ठान्छ। हामीले डिसर्भिस गर्छौँ भन्ने बुझ्दैनन्। भुलहरू त धेरैबाट भइरहन्छ, कहिले अवस्था उच्च कहिले नीच, यो चल्दै आएको छ। हरेकले आफ्नो अवस्थालाई हेर्नु छ। इमान्दार बच्चाहरूले आफ्नो अवस्था तुरुन्तै बताउँछन्। कसैले त आफ्ना भुलहरू लुकाउँछन्। यसमा ठुलो निरङ्कारीपन चाहिन्छ।
सेवालाई बढाउनैमै लाग्नुपर्छ। सधैँ यो विचार हुनुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। भन्छ सधैँ आफूमा यो विचार हुनुपर्छ कि मैले जस्तो कर्म गर्छु मलाई देखेर अरूले गर्छन्। त्यसैले मेरो काम सधैँ नै बाबाको श्रीमत अनुसार हुनुपर्छ, श्रेष्ठ कर्म हुनुपर्छ। यो सधैँ नै आफूमा सम्भाल राख्नुपर्छ। बाबा भन्नुहुन्छ, मैले कसैको निन्दा गरेँ भने अरूले पनि निन्दा गर्न थाल्नेछन्। धेरैलाई यो विचार आउँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी आफ्नो सेवामा लाग, नत्र धेरै पछुताउनेछौ। बाबा भन्नुहुन्छ, आफ्नो सेवामा लाग, सो उन्नति गर, विश्वको सेवामा लाग, अरूको निन्दा नगर। बाबा भन्छ, नत्र पछि धेरै पछुताउनु पर्छ। दुश्मन पनि धेरै बन्छन्। तिमी अहिले शूद्रबाट परिवर्तन भएर ब्रह्मा मुख वंशावली ब्राह्मण भएका छौ, जसमा 5 विकार छन्। उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। तिमीले देवता बन्नको लागि विकारहरूमाथि विजय प्राप्त गरिरहेका छौ। देवताहरू त यहाँ छैनन्, देवताहरू हुनेछन् सतयुगमा। तिमी अहिले दैवी सम्प्रदाय बनिरहेका छौ। तिमी बच्चाहरूलाई अहिले सम्झाउनको लागि चान्स मिल्छ। प्रदर्शनीमा सम्झाइराख। प्रदर्शनी मेलामा हरेकको लक्षण थाहा हुन्छ। प्रोजेक्टरमा त कसैलाई सम्झाउन सक्दैनौ, सामुन्ने सम्झाएमा नै बुझ्न सक्नेछन्। प्रदर्शनी मेला राम्रो कुरा हो, त्यसमा लेख्न पनि सक्छौ। प्रदर्शनी मेलाको सोख हुनुपर्छ, नियमित पढेमा नै नशा चढ्नेछ। भन्छ नियमित पढ्छौँ भने नै सेवाको नशा पनि चढ्छ। बाबा भन्नुहुन्छ, बादली हो, घरैमा बसेर बाबालाई याद गरिरह्यो भने विकर्म विनाश हुनेछन्। घरमा बसेर याद गर्नु पनि राम्रो हो। भन्छ कसै कसैलाई धेरै बन्धन हुन्छ, बाबाको घरमा आउन सकिरहनु भएको हुँदैन। त बाबा भन्नुहुन्छ घरैमा बसेर बाबालाई याद गरिराख, विकर्म विनाश हुन्छ। घरैमा बसेर बाबालाई याद गर्नु पनि धेरै राम्रो हो। तर बच्चाहरूको लागि याद गर्न धेरै मुस्किल कुरा भएको छ। बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ उहाँलाई याद गर्दैनन्। बाबा भन्नुहुन्छ जो बाबाबाट हामीलाई 21 जन्मको लागि वर्षा मिल्छ, अत्यन्त सुखद प्राप्ति हुन्छ, विश्वको मालिक बन्छौँ। तैपनि बाबा भन्नुहुन्छ धेरै बच्चाहरूले बाबालाई याद गर्दैनन्। राम्रा राम्रा भाषण गर्ने महारथीहरूले पनि बाबालाई याद गर्दैनन्। न सबेरै उठ्न सक्छन्, उठे भने पनि यादमा बसेपछि उँघ्न थाल्छन्। याद गर्नको लागि सबेरैको समय नै राम्रो हुन्छ। भक्ति मार्गमा पनि सबेरै उठेर यादमा लाग्छन्। उनीहरूको त कीर्ति कला हो, यहाँ त चढ्ने कुरा हो नै हो। मायाले कति बिघ्न पार्छ। सबेरै उठेर बाबालाई याद गरेनौ भने धारणा कसरी हुन्छ, विकर्म विनाश कसरी हुन्छ? बाँकी केवल मुरली चलाउनु त्यो त साना बच्चाहरूले पनि सिकेर सम्झाउन थाल्छन्। यो पढाइ ठुलाहरूको लागि हो। यो कति ठुलो युनिभर्सिटी हो। हामीलाई कसले पढाउनुहुन्छ? यसमा बच्चाहरूलाई नशा हुँदैन। मायाले कसैलाई धोका दिएछ भने पनि हामी त्यसलाई नहेरी आफ्नो सेवामा लागिरहनु छ। बाबा समक्ष सबै समाचार आइरहन्छन्। कोही देह अभिमानमा आउँछन् र भन्छन् यिनीहरूले यस्तो गर्छन्, यो गर्छन्, अरूको नै निन्दा गर्दै समय बर्बाद गर्छन्। तिम्रो काम हो सेवामा रहनु। कुनै पनि कुरा भयो भने बाबालाई इसारा देऊ बस, हामीले कसैको ठेक्का लिनु छैन। बाबा भन्छ स्वयंको उन्नतिको बारेमा बाबा भन्छ चिन्ता गर्ने, कसैलाई हेरेर आफ्नो समयलाई बर्बाद नगर्ने, परचिन्तन गर्नु हुँदैन। तिमी बच्चाहरू दिनरात सेवामा लाग्नुपर्छ। तिम्रो काम नै यही हो। दिनहुँ प्रदर्शनीमा सम्झाऊ, उहाँ शिव बाबा हुनुहुन्छ, यी प्रजापिता ब्रह्मा हुन्। कल्प पहिला पनि प्रजापिता ब्रह्माको गायन गरिएको थियो। बाबाले प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। यस्तो होइन, त्यति बेला मानिसहरू नै थिएनन्। मनुष्य सृष्टि रच्नुहुन्छ अर्थात् काँडाहरूलाई फुल बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ भने माथि कहाँ सृष्टि रच्नुहुन्छ र? ब्रह्मा त यहाँ हुनुहुन्छ नि। कति स्पष्ट सम्झाइन्छ। बाबा भन्नुहुन्छ म धेरै जन्महरूको अन्त्यको जन्ममा ब्रह्मा तनमा प्रवेश गरेर मानिसलाई देवता बनाउँछु। त्यसैले बच्चाहरूले सेवामा रात दिन मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ यो धेरै जन्मको अन्त्यको जन्ममा बाबा ब्रह्मा तनमा प्रवेश गरेर हामी मनुष्यहरूलाई देवता बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूले धेरै मेहनत गर्नुपर्छ, रात दिन सेवामा लाग्नुपर्छ। काम धन्दा आदिबाट अलिकति समय निकालेर यसमा लाग्नुपर्छ। यस्तो होइन फुर्सद मिल्दैन, यस्तो भन्न मिल्दैन कि फुर्सद छैन, किनकि सेवा नै नगरिकन त फेरि आफ्नो भाग्य बनाउन सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ फुर्सद छैन भन्न मिल्दैन। बिमारी परे छौ भने के फेरि भन्छौ फुर्सद छैन? पुरुषार्थ गर्नुपर्छ। प्रेरणाबाट केही पनि हुन सक्दैन। भगवानबाट नै प्रेरणाद्वारा काम हुन सक्दैन भने अरूबाट फेरि कसरी हुन्छ? मानिसहरूले भगवानले के गर्न सक्नुहुन्छ भन्ने ठान्छन्। मरेकोलाई बिउताउन सक्नुहुन्छ। अरे भगवानलाई तिमीले भन्छौ हे पतित पावन, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, बस अरू कुनै कुरा गर्नु पर्दैन। यस्तो कहाँ भन्छौ र? आएर मरेकोलाई बिउताउनुहोस्। उहाँ हुनुहुन्छ नि पतित पावन। भारतवर्ष पावन थियो नि। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर पावन बनाउँछु। माया फेरि आएर पतित बनाउँछ। अब फेरि म आएको छु पावन बनाउन। बाबाले कति सहज कुरा बताउनुहुन्छ। युनानी वैद्यहरूले ठुलो रोगलाई पनि जडीबुटीहरूद्वारा सन्चो पारिदिन्छन्। फेरि उनीहरूको महिमा पनि हुन्छ। कसैलाई बच्चा वा धन मिल्यो भने भन्छन् गुरु कृपा भयो। अच्छा बच्चा मरेछ भने भन्छन् भावी। यी सबै कुरालाई अहिले तिमी बच्चाहरूले बुझेका छौ। सन्यासीहरू पवित्र बन्छन्, त्यसैले उनीहरूको आदर हुन्छ। तर उनीहरू हुन् हठ योगी, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। उनीहरू सन्यासी, हामी गृहस्थी। फेरि हामीले आफूलाई उनीहरूका फलोवर कसरी भन्न सक्छौँ? बाबा त भन्नुहुन्छ बच्चाहरूले पुरा फलो गर्नु छ, मनमना भव। मलाई याद गरेमा तिमी पवित्र बन्नेछौ र म सँगै जानेछौ। बाबाले भन्दै हुनुहुन्छ मलाई याद गरेमा तिमी बच्चाहरू पवित्र बन्नेछौ र म सँगै जानेछौ। म त सदा पावन हुँ। मानिसहरूले पतित बनाउँछन्, बाबा आएर पावन बनाउनुहुन्छ। उहाँ पवित्रता, शान्ति, सुखको सागर हुनुहुन्छ। तिमीलाई पनि यस्तै बनाइरहनु भएको छ। तिमीले योगबलद्वारा आत्मालाई पवित्र बनाउँछौ। जान्दछौ हामीलाई फर्स्ट क्लास शरीर मिल्नेछ। यथार्थमा मानिसलाई देवता बनाउनु छ। यस्तो कहाँ हो र?
केवल देवताको लुगा आदि लगाउँछौ। यहाँ त आफैमाथि पुरा ध्यान दिनु छ। देह अभिमान नआओस्। बाबा हामीले त हजुरबाट वर्षा लिएरै छोड्छौँ, तिमीले पनि भन्छौ हामीले सारा विश्वलाई श्रेष्ठचारी बनाएरै छोड्छौँ। निश्चयले निश्चय हुनेहरूले नै भन्छन् नि, कसैले त भन्छन् यति थोरै समयमा कसरी हुन्छ। बाबा भन्नुहुन्छ वास्तवमा कहिल्यै पनि यो संशय ल्याउनु हुँदैन। संशय आएपछि फेरि सेवामा ढिला सुस्ती गर्छन्। समय धेरै कम छ, जति सकिन्छ खुब पुरुषार्थ गर्नुपर्छ। अलिकति लडाइँ आदिको कहीँ हङ्गामा भयो भने फेरि हेर कति मेहनत गर्न थाल्छन्। अलिकति परिस्थिति विपरीत हुन गयो, कहीँ लडाइँ भयो केही भयो भने बाबा भन्नुहुन्छ फेरि हेर बच्चाले कति मेहनत गर्न थाल्छन्। यो कुरा बुझ्छन् नि, हामी पुरा यादमा रहँदैनौँ। फेरि त्यस समयमा सङ्घर्ष गर्न त सक्दैनौँ। यस्ता समयमा त धेरै आपतहरू आदि आइपर्छन्। त्यसैले बाबा भन्नुहुन्छ जति सकिन्छ छलाङ मार्दै जाऊ। यो आत्माहरूको दौड हो। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। निशानामा गएर अर्थात् बाबाको घर गएर फेरि आउनु छ नयाँ दुनियाँमा। यो धेरै राम्रो दौड हो। बाबा भन्नुहुन्छ मलाई स्पर्श गरेर अर्थात् मूल वतनमा गएर फेरि आउनु छ। पहिला सुरुमा उनीहरूले आउनेछन् जो यो युक्त हुनेछन्। सबैले चाहन्छन् हामी मुक्तिधाममा जाउँ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्छौ भने मुक्तिधाम जानेछौ। मुक्तिधाम त सबैलाई मनपर्छ। फेरि आउनेछौ पाठ खेल्न, मोक्ष कसैलाई मिल्दैन। ईश्वरीय इतिहास भूगोलमा मोक्ष शब्द छैन। एक सेकेन्डमा तिमीलाई जीवन मुक्ति मिल्छ, बाँकी सबै मुक्त हुनेछन्। रावण राज्यबाट मुक्त हुनुहुनेछ। जसले पुरुषार्थ गर्छन् उसैले उच्च पद पाउनेछन्। जसले जति मेहनत गरिन्छ त्यही अनुसार नै पद मिल्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू धेरै मिठो बन्नु छ। मिठो बाबाको हामी बच्चाहरू त बाबा भन्छ धेरै प्यारो मिठो बन्नु छ। स्वभाव धेरै मिठो हुनुपर्छ, क्रोधी बन्नु हुँदैन। दुर्वासाको नाम छ नि, यी राज ऋषिहरूमा पनि कोही कोही यस्ता छन्। ऋषि त ऋषि नै थिए। दुर्वासाको जो बाबाले नाम लिँदै हुनुहुन्छ तर उहाँमा के थियो, धेरै क्रोध थियो। त्यसैले बाबा भन्नुहुन्छ धेरै मिठो बन्नुपर्छ। सदैव आफ्नो दिलमा हात राख्नुपर्छ, मैले के गर्छु, यसबाट मलाई के पद मिल्छ। सेवा गरेनौ, आफू समान बनाएनौ भने के पद मिल्छ। थोरैमा राजी हुनु हुँदैन। बाबा भन्नुहुन्छ म आएको छु बच्चाहरूलाई पुरा बादशाही दिन। त्यसले हिम्मत राखेर देखाउनुपर्छ। केवल कथनीले त हुन सक्दैन। बाबाको सेवामा हड्डी पनि दिनु छ। सेवा पनि गर्छन्, फेरि कहीँ देह अभिमान आएपछि नसा आउँछ र गिर्छन्। माया पनि कम पहलवान छैन। बाबाको श्रीमतमा नचलेमा मायाले आक्रमण गर्छ अनि बाबालाई छोडपत्र दिन्छन्। बाबाले सुखधामको मालिक बनाउनुहुन्छ, त्यसैले आफैमाथि दया आउनुपर्छ। बाबाले धेरै सजिलो सल्लाह दिनुहुन्छ। मायाका तुफान त धेरै आउनेछन्, तर महावीर बन्नुपर्छ। बाबा भन्छ मायाको तुफानहरू त धेरै आउँछन्, तर महावीर बन्नु छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सेवाको शोख राखेर आफ्नो र अरूको कल्याण गर्नु छ। कसैको डिसर्भिसको गायन गर्नु छैन, परचिन्तनमा आफ्नो समय गुमाउनु छैन। 2 नम्बरमा बाबा भन्नुहुन्छ, इमान्दार र निरङ्कारी बनेर सेवालाई बढाउनु छ। सबेरै सबेरै उठेर बाबालाई प्यारले याद गर्नु छ। भनाइ र गराई समान बनाउनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, मन मनाभावको स्थितिद्वारा मनका भावहरूलाई जान्ने सफलता स्वरूप भव। बाबा वरदान दिनुहुन्छ, मनमना भावको स्थितिद्वारा मनका भावहरूलाई जान्ने सफलता स्वरूप भव। विस्तारमा छ, जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन् उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। बोली चाहे जेसुकै होस्, तर त्यसको भाव के हो त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझेमा उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ त्यो पुरा गर्न सक्नेछौ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्नेछन्। फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिनेछ र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सुत्ने बेलामा सबै कुरा बाबाको जिम्मा लगाएर खाली हौ अनि व्यर्थ वा विकारी स्वप्न आउने छैन। बाबा स्लोगनमा भन्नुहुन्छ, सुत्ने बेलामा सबै कुरा बाबाको जिम्मा लगाएर खाली हौ अनि व्यर्थ वा विकारी स्वप्न आउने छैन। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। विस्तार छ, तिमी आत्माहरू ब्राह्मण जीवनमा यस्तो पवित्र बन्छौ जसले शरीर पनि प्रकृति पनि पवित्र बनाइदिन्छौ। त्यसैले शरीर पनि पवित्र हुन्छ भने आत्मा पनि पवित्र हुन्छ। सम्पूर्ण पवित्र अर्थात् अपवित्रताको अंश मात्र पनि हुनुहुँदैन, किनकि जति पवित्रता छ त्यति ब्राह्मण जीवनको पर्सनालिटी हुन्छ। यदि पवित्रता कम छ भने पर्सनालिटी सामान्य। यो प्युरिटीको पर्सनालिटीले सेवामा पनि सहजै सफलता दिलाउनेछ। ओम शान्ति।